आफै बनाउने मेरो बाबाले निकाल्नु भएको हो यो खासमा। अनि मेरो बुवाले कुचोमा परिणत गरेको मेरो बुवाले हो होइन।
ए ए
अनि तपाईँको चाहिँ यो बनाउन त मान्छेहरूले जुनै जातिले पनि बनाउँछ कि यो गाउँघरमा डोको नाम्लो भकारीहरू भनेको जुनै जातिले पनि बनाउँछ, तर यो चाहिँ मेरो बाबाले निकालेको कुचो परिणत गरेको चाहिँ मेरो बाबाले हो होइन।
अँ
सुरुवातमा चाहिँ यो निकालेको हाम्रो हजुरबाले हो।
चिर्नलाई यो सिङ्गा टपरी सिलाउनलाई जसले पनि त्यो चिर्छ क्या सर।
एकदम।
अर्ग्यानिक हो यो चाहिँ, यो ठुल्ठुलो गाडीहरूको टायरहरूले बनाएको यो हो, अरू चाहिँ सब अर्ग्यानिक हो सर।
अनि यो कतिको टिक्छ?
यो त गलैँचा कार्पेट बढार्ने यो मैले 5 वर्ष ग्यारेन्टी दिएँ। एउटा जतन पनि हुनु पर्यो होइन, सफा गरेर यता फाल्ने उता फाल्ने गर्नु भएन, ट्याक्क यसरी राख्नु पर्यो है, होइन र सर?
अँ
अब जतन भएन भने यस्तो यस्तो फलामहरू पनि त भाँचेर जान्छ।
हो, खिया लाग्छ नि, हो नि त।
त्यस्तै। नमस्ते सर, नमस्ते।
के छ तपाईँको हालखबर?
हजुर एकदम ठिक छ सर।
यो कहाँबाट सुरु गर्नुभयो यो बनाउनलाई?
यो आबु खैरेनी गाउँपालिका वार्ड नम्बर 2 मेरो घर चाहिँ त्यहाँ हो, त्यहीँबाट सुरु।
हजुर, तपाईँ घर चाहिँ कहाँ अरे?
आबु खैरेनी गाउँपालिका वार्ड नम्बर 2।
वार्ड नम्बर 2।
हजुर सर।
यो कुन तनहुँ जिल्ला?
हजुर हजुर।
अनि तपाईँको उमेर चाहिँ कति वर्ष भयो नि?
मेरो ठ्याक्कै 31 वर्ष भयो सर।
31 वर्ष हुनुभयो।
हजुर हजुर।
अनि तपाईँको नाम चाहिँ के भन्नुभयो?
मेरो मोहन बहादुर भुजेल सर।
मोहनबहादुर भुजेल।
हजुर हजुर
अनि यो तपाईँ तनहुँबाटै ल्याउनुहुन्छ यो?
हजुर। तनहुँबाटै हो सर, तनहुँबाटै हो।
साइकलमा ल्याउने कि यहाँ स्टोर छ?
होइन, के अरे बसमा लिएर आएको सर। अनि अहिले चाहिँ होटेलमा रुम लिएर बसेको छु। अनि त्यहाँ लिएर अनि यसरी एक एक बन्डल 100को बन्डल लिँदै के अरे डुलाउने बेच्ने अहिले त्यो गरिरहेको छु सर।
ए भनेपछि तपाईँ होटलमा के अरे चाहिँ बस्नु भएको छ पैसा तिरेर अहिले, अनि यो सामान बिक्री गर्ने।
हजुर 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 हजुर
अनि यो तपाईँहरूलाई महँगो हुँदैन? त्योभन्दा त एउटा कोठै लिएर बस्दाखेरि राम्रो होला नि त नि।
हजुर। त्यो भनेको सर अब अहिले भर्खर भर्खर सुरुवात गर्दैछु सर। अब बिस्तारै यसो बुझ्दै पनि छ सर। अब फेरि आइहाल्यो एक्कासी, अब बसमा झारियो, अब कता के भन्ने कुरै भएन। अनि अब यो लट्ची गरौँ, अर्कोचोटि चाहिँ त्यस्तै त हजुरले भने जस्तै चाहिँ गर्ने विचार छ सर।
अनि यो आफै बनाउने?
आफै बनाउने मेरो बाबाले निकाल्नु भएको हो यो खासमा। अनि मेरो बुवाले कुचोमा परिणत गरेको मेरो बुवाले हो होइन।
ए ए
अनि तपाईँको चाहिँ यो बनाउन त मान्छेहरूले जुनै जातिले पनि बनाउँछ कि यो गाउँघरमा डोको नाम्लो भकारीहरू भनेको जुनै जातिले पनि बनाउँछ, तर यो चाहिँ मेरो बाबाले निकालेको कुचो परिणत गरेको चाहिँ मेरो बाबाले हो होइन।
सुरुवातमा चाहिँ यो निकालेको हाम्रो हजुरबाले हो।
चिर्नलाई यो सिङ्गा टपरी सिलाउनलाई जसले पनि त्यो चिर्छ क्या सर।
सिन्का, टपरी सेलाउने सिन्का।
यो चिर्छ अलिअलि, तर कुचोमा परिणत गरेको मेरो बाबाले हो।
ए अनि यो मात्रै बनाउनुहुन्छ कि बाँसको आइटमहरू पनि बनाउनुहुन्छ?
बाँसको आइटम सबै चिज हो, फोटो फ्रेमहरू सबै बनाउँछु सर। अब त्यो बनाएर मात्रै भएन, अब मार्केट यसो लिनु पनि पर्यो है, त्यो बिक्न पर्यो है। मैले त्यो बनाउँदैछु फोटो फ्रेमहरू, यहाँ बनाउनु मोडाहरू सबै बन्छ सर, कुर्सीहरू, बाँस सबै कुरोमा भलो एउटा भएन होला क्या, त्यो मात्रै हो, सबै बन्छ। यो घर सर सबै बनाउने, त्यो क्याफेहरूमा डेकोरेसन, यो ब्याम्बो सबै बनाउँछु सर।
ए भनेपछि अनि तपाईँले चाहिँ बुबाबाटै सिक्नुभयो कि यो सिप के गर्नुभयो?
हजुर यो हाम्रो चाहिँ यो जस्तै बुवाबाटै भयो के अरे एउटा कुरो, प्लस अनि यो पुर्ख्यौली हाम्रो पेसा नै यही हो क्या, डोको नाम्लोहरू बनाउने यो नै हो सर।
अनि तपाईँको पढाइ कति नि?
मेरो पढाइ चाहिँ मेरो छैन सर, म के अरे त्यही 8-9 पढाइ हो, पढाइ चाहिँ छैन सर।
ए के स्कुल पढ्दा पढ्दा छोड्नुभयो कि?
हजुर छोडेँ सर, अब त्यस्तै त्यस्तै थियो। अब हाम्रो परिवार पनि धेरै छ, 8 भाइ छोरा 6वटा दिदी बहिनी छ। अब बिचरा बाबाले पोखरामा बसेर हुर्काउनु भएको हो, अनि त्यो भएको हुनाले अलि राम्रोसँग उ गर्न पाइएन सर भनौँ न।
ए ए अँ ए अनि तपाईँ त अब यो बाँसको यत्रो सिपहरू सिक्नु भएको रहेछ, अन्य के के गर्नुहुन्छ नि?
अनि म यही हो सर, पहिलेबाट म पोखरामा मेरो बाबाले गर्नुहुन्थ्यो। अहिले बाबा चाहिँ बुढो हुनुभयो, प्रेसर सुगरले गर्दाखेरि अलिक सक्नु भएन। अनि यो प्लस कोरोना भूकम्पले गर्दाखेरि अलिकति यो डाउन भयो कि। अनि प्लस अनि तपाईँको यो खेती किसान चामल हेर्नै पर्दैन सर है, त्यो नाङ्लो अब चाहिएन, झिक्यो पकायो धोयो पकायो सक्यो। अन्त अब खेती किसान गरे पनि वहीँ खेतमै चाहिँ तपाईँको मेसिन पुग्छ, धान एकातिर गेडा एकातिर बनाइदिन्छ, त्यो नाङ्लोको कामै छैन त्यो भएको यो
ए भनेपछि अहिले भनेपछि तुलनात्मक रूपमा तपाईँको पहिलाको जुन बुवा बाजेले गर्ने नाङ्लोको चाहिँ अलि लोप हुँदै गयो।
हजुर
अब लबरको पनि निस्किन थाले, अब के अरे चाहिँ मेसिनमै धानहरू एकतिर धान सक्लो केलाउनै नपर्ने गरेर छुट्याइदिने, अब मान्छेले खेती नै गर्न छोडे, चामल आफै उत्पादन गरेको चामल किनेर खाने, बजारको चामल ल्याएर धोएर खाने।
हजुर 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 हो हजुर हजुर हजुर
अनि त्यही भएर तपाईँको नाङ्लो विस्थापित भएको कारणले चाहिँ नयाँ यो कन्सेप्ट चाहिँ गर्नुभयो
हजुर। यो चाहिँ प्लस मैले यो गराएको छु अब, किनभने यो चाहिँ तपाईँको अहिले सरसफाइको जमाना छ है।
हो।
बिहान अब यो पसलहरू खोल्यो, पहिला यो सफा गरेर चाहिँ च्याटो पसल खोल्ने हो होइन र सर, अनि बल्ल पूजाआजा गर्ने हो। त्यही भएर अनि यो चाहिँ अलिकति मैले फोकस गरेर यसमा चाहिँ अलिकति बढी फोकस गरेर यसलाई चाहिँ अलिकति उ गरेको, तर फाइदा चाहिँ छैन सर।
अनि एउटा झाडु कतिमा बेच्नुहुन्छ नि?
यो मैले 300 भनेर 220 250सम्म दिन्छ सर। अब मेहनत अनुसार त पैसै छैन सर।
हो, यो मेहनत अलिक बेसी लाग्छ होला नि यसलाई त, अब चिर्नै पर्यो बाँसलाई त।
हजुर यो त फेरि चिर्नै पऱ्यो, मेसिनले बनाएको भए अलिक छुट्टै हुन्थ्यो। यो सबै चुप्पीले मसिनो चिरेर खुर्किँदै बनाएको सर यो फेरि है, हातैले हो, एकदम अर्ग्यानिक हो।
ए सबै हातले मात्रै मेहनत।
यो चाहिँ यो ठुल्ठुलो गाडीहरूको टायरहरूले बनाएको यो हो, अरू चाहिँ सब अर्ग्यानिक हो सर।
अनि यो कतिको टिक्छ?
यो त गलैँचा कार्पेट बढार्ने यो मैले 5 वर्ष ग्यारेन्टी दिएँ। एउटा जतन पनि हुनु पर्यो होइन, सफा गरेर यता फाल्ने उता फाल्ने गर्नु भएन, ट्याक्क यसरी राख्नु पर्यो है, होइन र सर? अब जतन भएन भने यस्तो यस्तो फलामहरू पनि त भाँचेर जान्छ त्यस्तै।
हो, खिया लाग्छ नि, हो नि त।
अनि बरु यो ठुलो झाडु चाहिँ बरु यस्तो यस्तोहरूमा बढार्यो भने, सिमेन्टहरूमा बढार्यो भने अलिकति खिइने ऊ हुन्छ, खिइन्छ। त्यो भुवाले चाहिँ त खियाउन सक्दैन नि त यसलाई, त्यो भएको।
ए भनेपछि 5 वर्षसम्म जतन गऱ्यो भने एउटा झाडु टिक्छ।
यो चाहिँ 5 वर्षसम्म ठिक छ ल, ग्यारेन्टी छ।
ए अनि जस्तै तपाईँहरू एकजनाले सुरुदेखि गर्दाखेरि एक दिनमा कतिवटा झाडु बनाउनुहुन्छ?
गलैँचामा मात्रै युज गर्ने हो भने
यो तपाईँको जान्नेले यो ठुलो झाडु चाहिँ तपाईँको 15-20 वटा नि चिरिन्छ सर है, जान्ने मान्छेले।
पास गर्नेले
हजुर यो चाहिँ तपाईँको यो धेरै सक्दैन, यो त non stop time to time गऱ्यो भने त्यही 10वटा 8वटा चिर्न सकिन्छ सर।
ए एकजनाले 10-8 वटा चिर्छ।
हजुर हजुर चिर्छ सर।
दिनमा
ए अनि तपाईँहरू को कोले बनाउनु?
जान्ने
जस्तै कतिजना दाजुभाइ भन्नुभयो तपाईँहरू?
मेरो 8 भाइ दाजुभाइ, 6वटा दिदीबहिनी।
तपाईँ कुन भाइ नै?
म चाहिँ मेरो 3टा मम्मी हो, अनि 3टा मम्मीमा मेरो कान्छी मम्मी हो। म चाहिँ कान्छीपट्टिको ठुलो कान्छो छोरो।
ए भनेपछि मम्मी बुवाले त बिहे नै तिनवटा गर्नुभएको रहेछ होइन त?
हजुर हामी फेरि सबै सँगै नै छौँ फेरि, त्यस्तो त्यो छुट्टिने यस्तो त्यो छैन, हामी मम्मीहरू पनि सबै हामी सँगै हो।
ए अहिलेसम्म सँगै। अनि अन्य दाजुभाइले के काम गर्नुहुन्छ नि?
अन्य दाजुभाइ कोही साउदीमा छ, कोही कतारमा छ, अनि कोही चाहिँ यही घरमै यस्तो व्यवसाय यही बनाइराख्नु भएको छ उहाँहरू।
साउदी छ, कोही विदेशतिर छ, कोही आफ्नै यस्तै व्यवसाय घरको काम
अनि उहाँ चाहिँ को हो नि तपाईँको?
मेरो चाहिँ भतिजो, मेरो दाईको छोरो, यो जेठी आमाको जेठो छोरोको जेठो छोरा, यो जेठो भतिज।
ए काका भतिज।
हजुर सर।
काका भयो।
अनि सुन्नु न, जस्तै अब तपाईँको बिहे भएको चाहिँ भएन नि,
मेरो हुनु त भएको सर, अब त्यही विदेश जाने बेला त्यस्तै त्यस्तै भयो, एकचोटि मलेसिया गएर आएको, त्यस्तै त्यस्तै भयो है।
मतलब त्यस्तै त्यस्तै भन्नाले
अब के भन्नु, अब त्यस्तै भनौँ न, अब विदेश गएर अब यतातिर अलिअलि ऊ भयो।
के अर्को बिहे गर्नुभयो?
छैन अहिले गरेको छैन सर, छैन।
मतलब अलग्गै बस्नुहुन्छ बच्चाहरू?
हजुर म छुट्टै नै, बच्चाहरू मेरो एउटा छ
ए अनि बच्चा तपाईँसँग कि मम्मीसँग बस्छ नि?
अहिले, मेरो उसँगै छ, उसँगै छ।
ए कति वर्षको छ बच्चा चाहिँ?
मेरो 13 वर्षको छ सर, 13 वर्षको
ए ठुलै भइसकेको रहेछ त। छोरा कि छोरी हो?
छोरी हो सर।
छोरी हो। अनि के छ छोरीसँग आउने जाने, छोरी बाबाका आउने जाने हुन्छ हुँदैन नि?
त हुन्छ हुन्छ सर हुन्छ, म गइरहेको छु। मेरो बुढी पनि मेरो पनि बोलचाल भइरहेको छ, तर डिभोर्स पनि भएको छैन। अहिले ऊ विदेशबाट आएर नि फेरि ऊ विदेश गएको छ, तर अब ठिकै छ, ऊ र म राम्रै छ। अब छोरी जता खुसी हुन्छ ओके हो उहाँलाई, ऊ छोरीलाई अहिले।
अनि तपाईँलाई त अनि अब अर्को बिहे गर्नलाई पनि त अवरोध भयो नि त, डिभोर्स सिभोर्स भएन भने त। अनि
हजुर सर अब ठिकै छ, अब मेरोबाट अब पासपोर्ट नागरिकता बनाएर ऊ गर्छ, अब ठिकै छ, कमाओस् ऊ गरोस्, आएपछि डिभोर्स गरौँला, केही छैन, खाना लाउन पुगेपछि भइहाल्यो, एक बारको जिन्दगी हो होइन।
तपाईँ कुन देश जानुभयो अरे?
म मलेसिया गएर आएको सर, म 3 वर्ष बसेको सर, 2014मा गएको, म 14मा गएको, 17मा फर्केर आएको सर।
कति बस्नुभयो? अनि ए कति कमाउनु भयो?
छैन सर, कमाइ भएन सर, अलिकति म जाने बेला अझ त्यो चोरी सोरीको डर थियो कि अलिकति तामिलहरूको त्यहाँ चोरहरू बढी लाग्दो रहेछ, अनि प्लस त्यस्तै त्यस्तै कम्पनीहरूमा अब त्यही त हो, कहिले ओभर टाइम पाउने नपाउने त्यस्तो भयो।
अनि जस्तै तपाईँको यो सिप छ, मेहनत छ यसमा होइन, अनि तपाईँहरूलाई ग्राहकले कतिको कस्तो खालको क्वेसनहरू गर्छ गर्दैन यसमा?
हजुर सबैले राम्रो दिनुभएको छ होइन, राम्रै गर्नुभएको छ। तर कुनै कुनै हुन त अब कुनै कुनैले अलिकति उ गरेर त्यो त भइ नै हाल्छ, तर हामीलाई त्यस्तोमा केही पनि छैन। सबैले राम्रो रेस्पोन्स हो, राम्रो ठिक छ, विदेश नजानु यो गर्नुहोस् भनेर भन्नुभएको छ। त्यही हो सर।
सबैको सुझाव त्यही।
अनि बाँसहरू प्रशस्त पाइन्छ तपाईँकोतिर यो बनाउनलाई?
यो बाँस तपाईँको पाउन त पाइन्छ सर, महँगो छ सर। अब किनभने तपाईँको जुन पायो त्यही बाँस बनाउँदैन, यो मलय बाँस भन्ने हो। मलय बाँस हजुर।
ए मलय बाँसको हो यो?
यसको टुसा तरकारी खाँदैन यसको है। यो फेरि यति यति लामो तडी हुन्छ है, त्यस्तो हो। अनि त्यो कृष्ण मोराली बाँसको हुन्छ, नाङ्लोहरू उहरू हुन्छ। तपाईँको एउटै घानाको यसको पर्न जान्छ 200-300 पर्न जान्छ सर।
200-300 पर्छ। अनि एउटा घानाबाट कतिवटा बन्छ त यस्तो हो?
छैन सर, अब नाङ्लो चाहिँ अलिकति बढी नै बन्छ, यो चाहिँ धेरै बन्दैन सर।
कतिवटासम्म?
त्यही बन्यो भने 40-50वटा 70-80वटा बन्छ।
अनि तपाईँ अब विदेश जाने कि नजाने नि?
अब म यो झाडु चाहिँ तपाईँको मैले यो सुरुवात गरेछु, यो राम्रै भइहाल्यो भने म ठिकै छ यहीँ गरौँला। अब त्यस्तो अलिकति हदै भयो भने चाहिँ अब जानै पर्ला नि। अब त्यो सोचमा सकेसम्म चाहिँ नजाने
यसबाट सकेसम्म नजाऊँ, नभए यो बेचिसकेपछि अब यसो कति आम्दानी हुन्छ होइन, फाइदा हुन्छ भने यही गर्ने छ, विदेश चाहिँ नजाने।
राम्रो छ सर। सबैलाई म्यासेज राम्रोसँग यो युज गराइदिनु होला। राम्रो नेपालमै गराएको चिज हो है, बाहिरबाट आएको सामानहरूमा चाहिँ उ नगरिदिनु होला भन्न चाहन्छु सबैजनालाई।
हो नि, त्यही त नेपाली आफ्नै नेपाली के अरे चाहिँ नि हाम्रो हस्तकला, हाम्रो सिप, हाम्रो पहिचान भनेकै यो होइन।
हजुर हजुर हजुर
हामीले बाहिरबाटै आजभोलि त लबरको कुचोले बढाएको छौँ, अमरिसोको कुचो नै लोप हुँदै गइसक्यो होइन।
हजुर हजुर
अब यस्तो तपाईँहरूले जुन नयाँ एउटा चाहिँ नेपाली सबै नेपालीलाई एउटा प्रेरणा मिल्ने होइन, तपाईँहरूको आफ्नो मेहनत, आफ्नै बारीमा उत्पादन भएको बाँस आफैले उत्पादन गरेको अर्ग्यानिक होइन, यो राम्रो कुरा, यो त सब अत्यन्तै राम्रो कुरा हो नि।
हजुर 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 हजुर।
अनि तपाईँ के भन्न चाहनुहुन्छ नेपाली ग्राहकहरूलाई, यो हाम्रो समग्र नेपाली ग्राहक, तपाईँ हाम्रो यो चाहिँ के अरे चाहिँ अनलाइन मिडिया हेरेर बस्नेहरूलाई तपाईँको योबाट के सन्देश दिन चाहनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने अब यो सबैले सकेसम्म यो नै युज गराउनु होला, युज गर्नु होला है, इन्डियन बाहिरको सामान युज नगर्नु होला भन्न चाहन्छु होइन। अब मैले मात्रै गरेर ठिक छ, जसले गर्दा पनि हुन्छ होइन। यतातिर यस्तो खालको बाँस पाइन्छ भने यतैको जसले गर्दा पनि हुन्छ। तर यो चाहिँ यहाँको कस्टमरहरूले कसैले उ चाहिँ तपाईँको यो हल्का उस गराइदिनु पर्यो, हामीले केही रोजगार पाइन्छ होइन।
हो, यो त अब रोजगार मात्र होइन, तपाईँहरूले राम्रो भइदियो भने त तपाईँहरूले अरूलाई पनि रोजगार दिन सक्नुहुन्छ नि।
हजुर हो, अहिले छ बिचरा दिदी बहिनीहरू 9-10 जना छ के
दिदी बहिनीहरूले काम गरिरहेको छ
ए तपाईँहरूकै गाउँमा पनि दिदीबहिनीले गर्नुहुन्छ?
अरे हजुर, उहाँ बनाउँदै हुनुहुन्छ अहिले।
दिदी बहिनीले मैले बनाइराखेको छ, उहाँहरूले बनाइराखेको।
तपाईँहरूले उहाँ बनाएको सामानहरू चाहिँ कहाँ कहाँ लगेर बेच्नुहुन्छ? के के छ, अर्डर अनुसार हो कि
मैले बुटोल, पोखरा, स्याङ्जा, वालिङ, बागलुङ, बेनी सबैतिर जान्छ सर।
यो लट काठमाडौँ आयो, बुटोल भएर हामी हरेक ठाउँमा जान्छौँ हामी,
सबैतिर पठाउनुहुन्छ?
सबैतिर हो।
हजुर सर। म्याडम,
तपाईँ चाहिँ के कारणले चाहिँ काठमाडौँमै यो म बेच्छु भनेर आउनुभयो?
यो चाहिँ तपाईँको लगभग यो काठमाडौँमा आएकै छैन कि, यो तपाईँको लगभग दुईचोटि आयो बल्ल। म एकचोटि म 15-20 दिन अगाडि आएको थियो, राम्रै सबै ऊ बिक्री भयो के अरे।
कतिवटा लिएर आउनु भएको थियो?
मैले 1300 पिस लिएर आएको थिएँ फर्स्टचोटिमा।
फर्स्टचोटि 1300 पिस कति दिनमा बेच्नुभयो?
मैले 6-7 दिनै लगाएँ सर, यसरी नै फुटकर बेचेको।
6-7 दिन लाग्यो, एक हप्ता लाग्यो।
ए एक हप्तामा 1300 पिस सेल गर्दाखेरि तपाईँलाई 1300 पहिलोचोटि 1300 पिस बेच्दाखेरि तपाईँको मेहनत बसाइ खर्चै गरेर 1300बाट कति फाइदा हुँदो रहेछ?
त्यो चाहिँ अहिले चाहिँ फाइदै भएन सर, यो मैले विज्ञापन जस्तो गराएको सर, फाइदै भएन, झन् मलाई उल्टो घाटा भयो। अब मेरो यहाँ मैले मात्र मलाई त नभए नि के भएन है। मैले उहाँ दिदी महिला दिदी बहिनीहरू छ, उहाँहरूलाई अब यसो रोजगार उ गरेको छु, दिएको छु स्यालेरी हल्का।
कामदारलाई चाहियो जस्तो बनाउने मान्छेहरूलाई बिचरा उनीहरूलाई पनि हामीले स्यालेरी दिएको छ, स्यालेरी दिएर राखेको हो क्या हामीले।
कतिजनालाई राख्नु भएको छ गाउँमा?
6-7 जना छ होला,
8 जना छ।
ए 8जनालाई अहिले तपाईँले जे
8 जना
हजुर हजुर
रोजगारी दिएर उ गर्नुभएको छ।
रोजगारी दिइरहेको छ। हजुर
हजुर हजुर
अनि जस्तै तपाईँले भन्नुभयो अनि अहिले सेकेन्ड लट हो यो ल्याउनु भएको?
हजुर सेकेन्ड लट।
सेकेन्ड लट हो,
अब सेकेन्ड लटमा कतिवटा ल्याउनु भएको छ?
अहिले मैले
1500 लगभग हो, 1500 लगभग बढी।
1500 छ सर, अलिकति बढी।
तपाईँको एउटा झाडुको कति पर्छ?
कतिवटा बिक्री?
यसको मैले 250 भनेपछि म्याडम। यो गलैँचा कार्पेट बढार्ने हो यो चाहिँ।
250 भनेको 200सम्म आउँछ, लामोलाई 100 भनेको यो 100 रुपियाँसम्म आउँछ।
यो चाहिँ 150 भनेको 120 100 रुपियाँसम्म मैले दिएको छु है। अब यो रेट चाहिँ नेपाल सरकारले अहिलेसम्म तोकेको छैन है, यो चाहिँ अब हाम्रो हस्तकलामा पर्छ।
अनि होइन यो त अलिक सस्तो भएन 100 रुपियाँ?
हजुर है, सस्तो त सस्तो भएको सर, अब मान्छेले अलिकति बुझ्दैन क्या, त्यो भएको हुनाले मैले चाहिँ अब विज्ञापन जसरी।
अनि सुन्नु न, जस्तै अब यो त अलिक ठुलो पनि छ, लामो पनि छ, यो चाहिँ 100 रुपियाँ, त्यो चाहिँ 200 कसरी भयो?
हजुर यो चाहिँ अब तपाईँको यो चुया चाहिँ एउटै हो, यो एउटा बनाउने बेला यो 6-7 वटा बन्छ सर, त्यो भएको हुनाले मेहनत।
ए बनाउनुलाई यसलाई बेसी टाइम लाग्ने हो?
हजुर मेहनतको हिसाबले हो।
बेसी टाइम लाग्यो, त्यो मिची पकाउने हो, त्यही भएर टाइम लाग्छ।
राम्रो छ सर, यो बलियो पनि एकदम टिकाउ हुन्छ। तपाईँको नरिवलको पातको झाडु जस्तो होइन है, मैले विरोध गरेको त होइन, तर यो एकदम मलाया बाँस हो क्या। त्यो तपाईँको यति लामो हुन्छ, 10 दिन बढाएर भने यति छोटो हुन्छ त्यो अर्को झाडु।
हो।
त्यो पातको नरिवलको चाहिँ त्यो पातको हुन्छ।
अन्त बधाई पनि अलिकति तपाईँको कमजोर हुन्छ क्या यो।
अनि अब यो लिएर कता कता घुम्नुहुन्छ आज?
अब म यति
कता घुम्ने हो सर, अब कता कता बिक्री हुन्छ त्यति घुम्ने हो सर।
आज टोटल कतिवटा बेच्नुभयो?
आज
बेच्यो होला अब लगभग लगभग 20-25 वटा त बेच्यो।
20-25वटा बिक्री भयो है।
हजुर हजुर सर,
ल हुन्छ त।
एउटाबाट कतिको फाइदा हुन्छ तपाईँलाई?
एउटाबाट अहिले चाहिँ फाइदा छैन म्याडम, अहिले फाइदा छैन, किनभने अब म एक्लैले गरेको होइन है, मैले सबैलाई उ गराएर भर्खर सुरुवात मैले 2-4 महिना भयो यो गराएको चाहिँ।
सबैलाई रोजगार दिएर गराएको सुरुवात गरिरहेको छौँ र योबाट कति आम्दानी हुन्छ भन्ने कुरा चाहिँ हामीले रिसर्च गरेको छ। र अब अर्को प्लस अर्को कुरा के भने रोजगार हामीले अरूलाई दिनु नै हाम्रो राम्रो ठुलो कुरा हो, धर्म हो।
अब मैले चाहिँ हामीले चाहिँ अब अहिले रोजगारी दिएर गराएको अलिकति फाइदा छैन, किनभने नजान्नेहरू अब म आफैले हामी दुईजनाले यहाँ गऱ्यो भने तपाईँको मैले महिनामा 40,000 35,000 चाहिँ हामी दुईजनाले गऱ्यो भने चोखो हामीलाई चाहिँ बच्छ फेरि।
हामीलाई यो जे होस् होस् नहोस् पर्छ। जस्तै कि हामी यहीँ बसेर एउटा कोठा लिएर गऱ्यौँ भने चाहिँ हामीले चाहिँ त्यति त्यति कमाउन सकिन्छ।
त्यस्तो भयो। उता त मैले रोजगारी दियो, प्लस रोजगारी गर्दा के गर्दा
तर हामीले चाहिँ महिलाहरूलाई रोजगार दियो, उनीहरूलाई पनि काम थिएन, काम दियो र गरोस् तपाईँहरू, हामी विज्ञापन गर्छौँ, हामी बेच्छौँ, हामी बेचेर लिएर तपाईँहरूलाई हामीले बेचेको पैसा नै दिने हो उहाँलाई।
उहाँ गाउँपालिकाको सरले, अध्यक्ष सरले पनि हामीलाई उ गराउनु भएको हो।
गाउँपालिकाबाट आफू फेरि गाउँपालिकाबाट नै हामीले गऱ्यो हो सर।
ए तपाईँहरूलाई भनेपछि स्थानीय सरकारले पनि सहयोग गरेछ।
हजुर, हामीलाई गाउँपालिकाले चाहिँ रोजगार दिएको छ। यो कम्पनी चाहिँ अहिले म हजुरलाई भिडियो देखाउँछु। त्यो कम्पनी चाहिँ उहाँ सरले चाहिँ हामीलाई उ गरेर खानुहोस् भनेर दिनुभएको छ।
कम्पनी हाम्रो छ, हाम्रो कम्पनी चाहिँ।
मलाई चाहिँ उ गराएर जिम्मा गराएर चाहिँ मैले गराएको छु कि अहिले सर। त्यही भएर
ल हस्, तपाईँहरूको व्यवसाय, तपाईँहरूको जुन नयाँ ऊ छ, सपना छ, तपाईँहरूको जुन नयाँ एउटा ऊर्जाको साथ काम गर्नुभएको छ होइन, त्यो कामको सफलता मिलोस्।
ल म्याडम झाडु लैजानुहोस् है हजुर।